राष्ट्रसंघमा नेपाललाई देखिने गरी प्रस्तुत गर्ने सफलता मिलेको प्रधानमन्त्री प्रचण्डको दावी। राष्ट्रपतिले दिनदहाडै मान्छे कुट्नेलाई छाडेर खुसियालीमा पार्टी गरेको रवि लामिछानेको आरोप। कांग्रेसका सबै मन्त्रीलाई सरकारबाट फिर्ता बोलाउन गगन थापाको प्रस्ताव। अभिनेता अनमोल केसी हिरासत मुक्त। दोलाखाको लामबगरबाट थप 4 किलो सुन बरामद। पशुपति विकास कोषका पूर्व र वर्तमान सदस्य सचिव विरुद्ध भ्रष्टाचारको मुद्दा, 1 करोड 17 लाख बिगो दावी। सर्लाहीको मंगलवामा लगाइएको कर्फ्यू हटाइयो। ललितपुरबाट जितेकी रासपा सांसद तोसीमाले डोटीका प्रमुख जिल्ला अधिकारीलाई आफ्नो लेटर प्याड मार्फत दिन 24 बुँदे सुझाव। सुर्खेतमा बालक निधन प्रकरण, फरार चालक र मोटरसाइकल नियन्त्रणमा। प्रधानमन्त्रीको भ्रमणबाट चीनसँगको सम्बन्धमा थप आयाम थपिएको अग्नि सापकोटाको भनाई। तीन कुने घटनाका आरोपीको सनसनीपूर्ण बयानपछि पुराना फाइल खोतल्दै प्रहरी। अरू 6 जना भन्दा बढीलाई मारेको भन्दै अनुसन्धान गर्न आरोपीको चुनौती। प्रधानमन्त्रीको चीन भ्रमणमा महत्वपूर्ण छलफल भएन, छुट्टी राम्रो मनाउनु भयो योगेश भट्टराई। एमाले गण्डकी अधिवेशनमा 17 गतेभित्र नै नेतृत्व चुनिने दावी। जिम्मेवारी पाउँदा देश हाँक्न सकिने कम्युनिस्टहरू बाहेक अरू पार्टीले नरहेको माधव नेपालको दावी। सिराहामा बस दुर्घटना हुँदा 2 जनाको निधन, 25 जना घाइते। घटस्थापनाको अगाडि नै अग्रिम टिकट बुकिङ खुल्ला गर्ने तयारी। मणिपाल प्रकरणमा घटनाका दोषी खोज्दै प्रहरी, अहिलेसम्म 8 जना पक्राउ। नेपाल वायु सेवा निगम सुधार्ने प्रतिवेदन, सोल्टी होटलको सेयर बेचेर नयाँ जहाज किन्न सुझाव। आधा दर्जन दलसँग मिलेर यसपालि जित्यौं र अर्को चुनावमा 1.5 दर्जनसँग मिले पनि जित्दैनौ, प्रदीप पौडेलको विश्लेषण। बाख्राले कोदो खाएको न्युमा वृद्धलाई मारेको आरोपमा एकजना पक्राउ। नायकीकरणमा आफ्नो असहमति रहेको र नेतृत्व यसले नै बिग्रने अभियन्ता यीको भनाई। र स्पेन नाइट क्लबमा आगलागी हुँदा 7 जनाको ज्यान गयो। नमस्कार, नेपाली समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल असोज महिनाको 15 गते सोमबार, चतुर्दशी श्राद्ध, विश्व अहिंसा दिवस, अक्टोबर 2 तारिक। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संयुक्त राष्ट्र संघमा यसपटक देखिने गरी नेपाललाई प्रस्तुत गरिएको बताउनु भएको छ। संयुक्त राष्ट्र संघको 78औं महासभामा आफूले गरेको सम्बोधनबाट यसपटक नेपाल देखिने गरी प्रस्तुत हुन सफलता मिलेको दावी उहाँले गर्नुभएको छ। संयुक्त राष्ट्र संघको महासभा र चीनको आफ्नो औपचारिक भ्रमण बारेमा आइतबार प्रतिनिधि सभा बैठकमा जानकारी गराउँदै प्रधानमन्त्री प्रचण्डले यस्तो बताउनु भएको हो। उहाँले नेपालको शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउनका लागि अन्तर्राष्ट्रिय समुदायको सद्भाव बटुल्न पनि आफ्नो भ्रमण सफल भएको दावी गर्नुभयो। उहाँले भन्नुभयो, संयुक्त राष्ट्र संघको महासभामा प्रधानमन्त्री स्तरबाट नै भएको सहभागिताबाट नेपालको शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनका लागि संयुक्त राष्ट्र संघ र अन्तर्राष्ट्रिय समुदायको सद्भाव हासिल गर्ने नेपालमा द्वन्द्वबाट शान्तितर्फको रूपान्तरणको सफल उदाहरणलाई अन्तर्राष्ट्रिय समुदायले उचित मान्यता दिनुपर्ने दिगो विकासका लक्ष्यहरूको कार्यान्वयन तथा जलवायु परिवर्तनका प्रभाव बारेमा नेपाल लगायतका अति कम विकसित देशहरूमा चुनौती र तिनको सम्बोधनका लागि विश्व समुदायको ध्यानाकर्षण गराउने विषयमा पनि नेपाल यसपटक देखिने गरी प्रस्तुत गर्न सफलता मिलेको उहाँको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले संविधान दिवसका अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले आयोजना गरेको भोजमा आफू सहभागी हुन नपरेकोमा खुसी व्यक्त गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले हत्या आरोपितलाई संविधान दिवसका अवसरमा राष्ट्रपतिबाट भएको उन्मुक्तिप्रति आपत्ति जनाउनु भएको छ। उहाँले भन्नुभएको छ, संविधान दिवसका अवसरमा राष्ट्रपतिज्यूले भोजको आयोजना गर्नुभएको थियो। म त सरिक हुन पाइनँ, तर संयोगले त्यो दिन मैले रोल्पामा एक परिवारले बनाएको ढिँडो खान पाएँ। मलाई एकदमै लागेको थियो राष्ट्रपतिज्यूले आयोजना गरेको त्यो संविधान दिवसको भोज थियो, त्यो खुसी थियो संविधान दिवसको उपलक्ष्यमा, तर त्यो भोज संविधान पाएको खुसीमा होइन रहेछ। दिन दहाडै सडकमा मान्छे काट्नेलाई उन्मुक्ति भएको पार्टी रहेछ। म खुसी छु त्यो पार्टीमा जो जुठो खान परेन। उहाँले जनताले लडेर ल्याएको लोकतन्त्रमा संविधानमाथि आशा र भरोसा गरेको भन्दै सरकारको सिफारिसमा राष्ट्रपतिबाट जन्मकैद पाएको हत्यारालाई उन्मुक्ति दिने काम स्वीकार्य नभएको बताउनुभयो।
नेपाली कांग्रेसका महामन्त्री गगन थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वमा भएका कांग्रेसका सबै मन्त्रीहरू फिर्ता बोलाउने प्रस्ताव गर्नुभएको छ। कांग्रेस रूपान्तरण अभियान बागमतीको विचार गोष्ठीलाई सम्बोधन गर्दै उहाँले अहिले 2 वर्ष सरकार बाहिरै बसेर समर्थन गर्न प्रस्ताव गर्नुभएको हो। उहाँले भन्नुभयो, गठबन्धनको राजनीतिमा पनि नयाँ छलफल गरौं, गठबन्धन बन्न सक्छ। उहाँहरू गठबन्धनमा हुनुहुन्छ, मोर्चामा हुनुभएको छ र बनाउनु भएको छ। 2-2.5 वर्ष उहाँहरूले सरकार चलाउने भन्ने सहमति भएको छ। पहिला प्रचण्डजी, त्यसपछि माधव नेपाल प्रधानमन्त्री बन्ने भन्ने छ। उहाँहरू एउटै मोर्चामा पनि एउटै बनाउने भन्नुभएको छ। मलाई लाग्छ कांग्रेसले सबै मन्त्रीहरू फिर्ता बोलाऊ, उहाँहरूलाई एक्लै चलाउन दिउँ, हामी बाहिर बसेर समर्थन गरौं। सहमति अनुसार प्रचण्डजी वा माधव नेपाल जो प्रधानमन्त्री भए पनि मोर्चालाई सरकार चलाउन दिने उहाँले बताउनुभयो। मोर्चापछि कांग्रेसको भागमा परेका बेलामा मोर्चाको समर्थनमा कांग्रेस एक्लैले चलाउन पाउनुपर्ने उहाँको भनाइ छ। यसले गर्दा आफ्नो पार्टीको सरकारको बेलामा जस अबजस आफ्नै पार्टीले लिन पाउने उहाँको भनाइ छ। अभिनेता अनमोल केसी हिरासत मुक्त भएका छन्। काठमाडौँ जिल्ला अदालतले उनीमाथि 3 अनुसन्धान गर्न दिएको समय समाप्त भए सँगसँगै हाजिरी जवानीमा उनी रिहा भएका हुन्। प्रहरीले उनलाई हाजिरी जवानीमा छाडेको छ। अदालतले केसीको 3 दिन म्याद थप गरेकोमा अदालतले केसीको 3 दिन म्याद थपेकोमा शुक्रबारबाट गणना भएकाले आइतबार नै म्याद गुज्रिएपछि उनलाई छाडिएको हो। उनले आफ्नै गाडी मगाएर हिरासतबाट घर गएका थिए। आरोपीले प्रमाण नष्ट गर्ने सम्भावना नदेखिएको अवस्थामा प्रहरी अधिकारीले हाजिरी जमानीमा छाड्न सक्ने प्रावधान रहेको छ। दोलखाबाट प्रहरीले थप 4 किलो सुन बरामद गरेको छ। बिगु गाउँपालिका 1 स्थित लामा बगरबाट सशस्त्र प्रहरी र नेपाल प्रहरीको संयुक्त टोलीले थप 4 किलो सुन बरामद गरेको दोलखाका डीएसपी दीपक खड्काले बताउनु भएको छ। यसअगाडि प्रहरीले दुई पल्टको 7 किलो सुन बरामद गरेको थियो। सुन प्रकरणमा प्रहरीले 7 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बिगु 1 घर भएका राज तामाङ, 28 वर्षीय केशव तामाङ, त्यस्तै गरी 20 वर्षीय माधव मगर, 19 वर्षीय पेम्बा तामाङ, 55 वर्षीय निर्भु छेरिङ शेर्पा, 30 वर्षीय सुनमाला तामाङ र च्याङबा भन्ने चसमान तामाङ रहेका छन्। उनीहरू विरुद्ध प्रहरीले भन्सार ऐन 2064 तथा संगठित अपराध निवारण ऐन 2070 विरुद्धको कसुरमा म्याद लिएर अनुसन्धान गरिरहेको छ। तिब्बत र दोलखाको सीमामा फलेक हुँदै सो सुन ल्याएको अनुसन्धानबाट थाहा भएको डीएसपी खड्काले जानकारी दिनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पशुपतिनाथ मन्दिरको सुनको जलहारी राख्ने क्रममा हिनामिना गरेको आरोपमा पशुपति क्षेत्र विकास कोषका तत्कालीन सदस्य सचिव डाक्टर प्रदीप कुमार ढकाल र तत्कालीन कोषाध्यक्ष एवं हालका सदस्य सचिव मिलन कुमार थापा विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। आयोगले जलहारी राख्ने क्रममा 1 किलो 491.718 ग्राम सुन हिनामिना गरेको भन्दै त्यसबापतको 1,17,01,781 रुपैयाँ 85 पैसा भ्रष्टाचार गरेको आरोप लागेको हो। पशुपति क्षेत्र विकास कोषका तत्कालीन सदस्य सचिव ढकाल र कोषाध्यक्ष थापा विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएको छ। आयोगले जलहारी राख्ने क्रममा 1 किलो 491.718 ग्राम सुन हिनामिना गरेको भन्दै त्यसबापत 1,17,01,700 रुपियाँ भ्रष्टाचार गरेको आरोप लगाएको छ। सर्लाहीको मंगलवा क्षेत्रमा हिंसात्मक गतिविधि रोक्न स्थानीय प्रशासनले लगाएको कर्फ्यू हटाइएको छ। सर्लाहीका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवको अगुवाईमा बसेको सर्वपक्षीय बैठकले मंगलवा क्षेत्रमा लगाएको कर्फ्यू निष्क्रिय पार्ने निर्णय गरेको हो। बैठकले आगामी असोज 18 गते वृहत सद्भाव र्याली निकाल्ने पनि निर्णय गरेको छ। सद्भाव र्यालीमा उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ सहभागी हुनुहुनेछ। उपप्रधान एवं गृहमन्त्रीको उपस्थितिमा सर्वपक्षीय सर्वदलीय वृहत सद्भाव र्याली आयोजना गर्ने निर्णय भएको प्रमुख जिल्ला अधिकारी यादवले जानकारी दिनुभयो। असोज 4 गते मूर्ति सेलाउने क्रममा दुई पक्षबीच झडप भएको थियो। झडपले उग्र रूप लिएपछि प्रशासनले सोही राति 10 बजेबाट अनिश्चितकालका लागि कर्फ्यू आदेश जारी गरेको थियो। पार्टीको निर्देशनमा जनताका गुनासा सुन्न डोटी आएकी राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री डाक्टर तोसीमा कार्कीले जिल्लाको समग्र अवस्थामा सुधार ल्याउन 24 बुँदे सुझाव पेश गरेकी छन्। जनताका कतिपय गुनासा सदनबाट मात्रै नभएर जिल्ला प्रशासन कार्यालय र स्थानीय तहको समन्वयमा समाधान गर्न सकिने भएकाले पनि जनावाजको आधारमा डोटीका प्रमुख जिल्लाधिकारीलाई 24 बुँदे ध्यानाकर्षण पत्र बुझाइएको हो। कार्कीले आफ्नो प्रतिनिधि सभा सदस्यको लेटर प्याडमा तयार गरेको उक्त ध्यानाकर्षण पत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका जिल्ला संयोजक केशव बलायरले आइतबार टोलीका निमित्त प्रमुख जिल्ला अधिकारी दीर्घराज उपाध्यायलाई ध्यानाकर्षण बुझाउनु भएको हो। ध्यानाकर्षण पत्र बुझ्दै निमित्त प्रमुख जिल्ला अधिकारी उपाध्यायले प्रमुख जिल्ला अधिकारी कार्यालयमा आएपछि यस विषयमा छलफल गर्ने बताउनुभयो। शनिबार सुर्खेतको वीरेन्द्रनगर स्थित हरिक चोक नजिकै बालकलाई ठक्कर दिएको मोटरसाइकल र चालक नियन्त्रणमा लिएको छ।
प्रहरीले गर्भुजाको नगरपालिका 14 गुमीका 31 वर्षीय अर्जुन पुनलाई प्रहरीले नियन्त्रणमा लिएको जनाएको हो। उनको साथबाट कर्णाली प्रदेश 03 002 प 9203 नम्बरको मोटरसाइकललाई पनि नियन्त्रणमा लिएको हो। उक्त मोटरसाइकलको ठक्करबाट शनिबार 8 नगरपालिका 6 खिटकी जिउलका 5 वर्षीय दिग्दर्शन पुरीको निधन भएको थियो। एरीचोक नजिकैको गोकुल कटेज नजिकै उक्त मोटरसाइकलले मामाको घरबाट फुपूको घर जाँदै गरेका बालक पुरीलाई ठक्कर दिएको थियो। ठक्करबाट घाइते भएका बालकलाई उपचारका लागि कर्णाली केयर अस्पताल लगिएको थियो। उनको उपचारकै क्रममा निधन भएको हो। घटनापछि फरार रहेको चालक र मोटरसाइकललाई शनिबार बेलुका प्रहरीले नियन्त्रणमा लिएको हो। बालकका आफन्तले पीडकलाई पक्राउ गर्नुपर्ने माग गर्दै र कारवाही गर्नुपर्ने माग गर्दै वीरेन्द्र नगरमा आन्दोलन गरेका थिए। उनीहरूले कर्णाली राजमार्गको दैलेख खन्जामा पनि सड़क अवरुद्ध गरेका थिए। नेकपा माओवादी केन्द्रका पार्टी अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमण विश्वासको वातावरण बनाउँदै समृद्धका लागि सम्भावनाको नयाँ ढोका खोलेको निष्कर्ष निस्किएको छ। पार्टी कार्यालय पेरिस डाँडामा आइतबार आयोजित पत्रकार भेटघाट कार्यक्रममा उपाध्यक्ष एवं प्रवक्ता अग्निप्रसाद सापकोटाले प्रधानमन्त्री प्रचण्डको भ्रमणबाट दुई देशबीचको सम्बन्धमा सुदृढ सहकार्य र सम्बन्धमा नयाँ ढोका खुलेको र पूर्ण रूपमा सफल भएको टिप्पणी गर्नुभएको छ। प्रवक्ता सापकोटाले भन्नुभयो, प्रधानमन्त्री प्रचण्डको चीन भ्रमणको क्रममा दुई देशको सम्बन्धमा नयाँ आयाम थपिएको छ। कोभिड-19 को संक्रमणपछि हुन नसकेको उच्चस्तरीय भ्रमणको श्रृङ्खला जोडेको मात्रै होइन, उठिरहेको विभिन्न पक्ष संयम निवारण भएको छ, उहाँको दावी छ। 2 साता अगाडि तीनकुनेमा भएको सामूहिक हत्यामा संलग्न भएको आरोपमा पक्राउ परेका सिन्धुपाल्चोकका सञ्जय भण्डारीले अनुसन्धान अधिकृत सामु कम्तीमा 6 जनाको हत्यामा संलग्न रहेको दावी गरेका छन्। पटक पटक सनसनीपूर्ण बयान दिन थालेपछि जिल्ला प्रहरी परिसर काठमाडौँको अनुसन्धान अधिकृतहरू समेत हैरानी बनेका छन्। तीनकुने स्थित दिव्य समिलभित्र 29 भदौमा 4 जनालाई मारेको घटनामा प्रहरीले क्लोज सर्किट सीसी क्यामेरा फुटेजको आधारमा भण्डारीलाई पक्राउ गरेको थियो। जिल्ला प्रहरी परिसर टेकुको हिरासतमा रहेका भण्डारी जन्मजात बोल्न नसक्ने हुन्। विशेष शिक्षा मार्फत कक्षा 12 सम्म पढेका उनले घटनामा संलग्न रहेको स्वीकारोक्तिसहित बयान दिएपछि प्रहरी डकुमेन्ट्रीको काममा जुटेको थियो। उनले भनेका विषयहरूमा अदालतमा प्रमाण गराउन तथ्य र थप आवश्यक जानकारी संकलन गरिरहेको थियो। तर अनुसन्धानका बेलामा ट्विस्ट आयो, जब भण्डारीले राष्ट्रिय बहिरा महासंघका अध्यक्ष केदार प्रसाद अधिकारीको उपस्थितिमा अन्यन्त्र पनि आफूले विभिन्न व्यक्तिको हत्या गरेको बताइदिए। सुरुमा बयान दिँदा मिडियामा पढेका विषयहरूलाई लिएर प्रहरीलाई हैरान मात्रै भनेको हुन सक्ने अनुसन्धान अधिकृतको आशंका थियो। तर जब बाहिर आउँदै नआएका केही विषयहरू पनि बताउन थाले, प्रहरी विस्तृत अनुसन्धानमा थालेको छ। उनको दाबीमाथि पनि विस्तृत अनुसन्धान गर्नुपर्ने प्रशस्त आधारहरू देखिन थालेको अधिकृतको भनाइरहेको छ। स्रोतका अनुसार त्यस क्रममा काठमाडौँ प्रहरीले केही पुराना घटनाको फाइल समेत मगाएर अनुसन्धान गरेको छ। 27 जेठ 2078 मा बौद्धमा बोरामा भेटिएको खुट्टा र लकडाउनमा भक्तपुरको हनुमन्ते खोलामा भेटिएको टाउको बिनाको शरीरको शव प्रकरणको फाइल समेत प्रहरीले मगाएको छ। उनले बौद्धको केसमा शरीरका अरू भाग खोइ भन्दा अन्यन्त्र फालेका थिए, कुकुरले खाइहाल्छ नि भनेका थिए। अनुसन्धान अधिकृत भन्छन्, भक्तपुरमा पनि त्यो विषय धेरैतिर आएका थिएनन्, तर उनको टाउको नभएको भनेकै छन्। त्यसैले गम्भीरतापूर्वक अनुसन्धान थालेका छौं। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसपी भूपेन्द्र खत्रीले पनि भण्डारीको बयानका आधारमा अरू घटनाबारेमा पनि प्रहरीले अनुसन्धान गरिरहेको बताउनुभयो। नेकपा एमालेका सचिव तथा सांसद योगेश भट्टराईले प्रधानमन्त्रीले चीन भ्रमणका क्रममा दुई देशका बीचमा उच्चस्तरीय विश्वासको वातावरण बनाउन नसकेको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभाको बैठकपछि संचारकर्मीसँग कुरा गर्दै सचिव भट्टराईले प्रधानमन्त्रीले चीनसँग उच्चस्तरीय विश्वासको वातावरण बनाउन नसकेको बताउनु भएको छ। उहाँले भन्नुभयो, भ्रमणका क्रममा कतिपय ताइवान र तिब्बतको मुद्दामा चीनलाई विश्वस्त नगरिएको बताइएको छ। उहाँले बीआरआई परियोजना चीनसँग नेपालको मुख्य एजेन्डा भए पनि सो एजेन्डामा प्रवेश नै नभएको बताउनुभयो। यस्तै नेपालको चुच्चे नक्सा, लिपुलेक लिम्पियाधुरा, भारत र चीन बीच भएको सहमति लगायतका विषयमा पनि भ्रमणमा कुरा हुन नसकेको भन्दै उहाँले चीनसँग गम्भीरताका साथ डिलिङ हुन नसकेको बताउनु भएको छ। नेकपा एमाले प्रदेश कमिटिको पहिलो अधिवेशन चलिरहेको छ। लुम्बिनी र बागमती प्रदेशको अधिवेशन सकिएको छ भने बाँकी प्रदेशको प्रक्रिया सुरु भएको छ। अधिकांश प्रदेशको अधिवेशनमा सहमति जुट्न नसक्दा निर्वाचन प्रक्रियामा जानुपर्दा पछाडि धकेलिएको छ। सोमबारबाट सुरु हुने गण्डकी प्रदेश अधिवेशन पनि पछाडि धकेलिने संकेत देखिएको छ। पदाधिकारी बन्न धेरैले आकांक्षा देखाउँदै निर्वाचन हुने सम्भावना बढेको छ। एमाले प्रदेश कमिटिले भने अधिवेशन तोकिएको मितिभन्दा पछाडि नधकेलिने विश्वास व्यक्त गरेको छ।
प्रदेश कमिटी अध्यक्ष नवराज शर्माले 17 गतेभित्र गण्डकीमा नयाँ नेतृत्व चुनिसक्ने दावी गर्नुभयो। अधिवेशन सकियो भने प्रतिनिधिलाई व्यवस्थापन गर्न समस्या पर्छ। उहाँले भन्नुभयो, 16 गते बेलुकाबाट निर्वाचन प्रक्रिया थालेर सम्भवतः 17 गते बेलुकासम्म नयाँ नेतृत्व चुनिसक्छौं। नेकपा एमाले गण्डकी प्रदेशको प्रथम अधिवेशन सोमबारबाट पोखरामा सुरु हुँदैछ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले देश हाँक्ने जिम्मेवारी पाउँदा आफूले देश र जनताको पक्षमा काम गर्न सक्ने दावी गर्नुभएको छ। झापाबाट पार्टीको समाजवादी जागरण अभियानको आइतबार उद्घाटन गर्दै उहाँले सरकारले जनताको पक्षमा काम गर्नुपर्ने र गर्न सक्नुपर्ने बताउनु भएको छ। उहाँले भन्नुभयो, देश हाँक्ने जिम्मेवारी पाउँदा राम्रो काम गर्नुपर्छ, गर्न सकिन्छ पनि। अहिलेको सरकारलाई हामी भन्न चाहन्छौं, जनताको समस्या र पीरमर्कालाई पहिलो महत्व देहोस्। सरकार भनेको जनताको लागि हो। जनताको लागि कुनै पनि काम गर्दैन भने त्यो सरकारको कामै हुँदैन। सरकारले प्रधानमन्त्री र मन्त्रीहरूले पनि जनताको पीडालाई वास्ता गर्दैनन् भने त्यो सरकारको काम छैन। उहाँले कम्युनिस्ट पार्टी बाहेक अरू कसैले देश हाँक्न सक्ने अवस्था नरहेको दावी गर्नुभएको छ। सिराहामा यात्रुवाहक बस दुर्घटना हुँदा 2 जनाको निधन भएको छ भने 25 जना यात्रु घाइते भएका छन्। आइतबार दिउँसो सप्तरीको राजविराजबाट जनकपुरतर्फ आउँदै गरेको ना 4 ख 7187 नम्बरको यात्रुवाहक बस स्प्रिङ पट्टा भाँचिएर मिचैयाको मारुति सिमेन्ट फ्याक्ट्री नजिकै अनियन्त्रित भई दुर्घटना हुँदा इलाका प्रहरी कार्यालय मिचैयाका डीएसपी जितेन्द्र बस्नेतले दुर्घटना हुँदा 2 जनाको ज्यान गएको बताउनु भएको हो। डीएसपी बस्नेतका अनुसार 2 जना पुरुषको घटनास्थलमा नै निधन भएको हो। निधन हुनेमा सिरैयाको मचैया नगरपालिका 2 का 40 वर्षका राजकुमार सदा र जनकपुर धाम उपमहानगरपालिका 20 का 52 वर्षका अनिल कुमार झा रहेका छन्। यस्तै बसमा सवार 25 जना यात्रु घाइते भएका छन्। घाइतेमध्ये 3 जनाको अवस्था गम्भीर रहेको इलाका प्रहरी कार्यालय मचैयाले जनाएको छ। घाइते भएकाहरूको गोलबजार स्थित हस्पिटलमा उपचार भइरहेको जनाइएको छ। घटस्थापनाको एक साता अगाडि नै दशैंका लागि अग्रिम टिकट बुकिङ खोल्ने तयारी भएको छ। यातायात व्यवस्था विभागका सूचना अधिकारी श्री दत्त पनेरूका अनुसार दशैंका लागि लक्षित गरी अग्रिम टिकट बुकिङ घटस्थापनाको एक साता अगाडिबाट खोल्नका लागि तयार भएको जनाइएको छ। अहिलेसम्म मिति किटान नभए पनि गत साल जस्तै यस वर्ष पनि एक साता अगाडिबाट नै टिकट खोल्ने तयारी हुने उहाँको भनाइरहेको छ। उहाँले भन्नुभयो, यस वर्ष दशैंका लागि अग्रिम टिकट घटस्थापनाको एक साता अगाडिबाट नै खोल्ने तयारी छ। अहिलेसम्मको मिति किटान नभए पनि गत साल जस्तै यस वर्ष पनि एक साता अगाडि नै खोल्ने गरी काम अगाडि बढेको छ। यो वर्षको घटस्थापना असोज 28 गते रहेको छ। यसको करिब 7 दिन अगाडि मात्रै टिकट अग्रिम बुकिङ खोल्ने तयारी भएको पनेरूको भनाइ छ। गत असोज 7 गते लमजुङको सुन्दरबजार नगरपालिका 6 की 57 वर्षीय सुकमाया दुरालाई श्वास प्रश्वास तथा ढाड दुख्ने समस्या सम्बन्धी बिरामी भएपछि पोखराको मणिपाल शिक्षण अस्पताल भर्ना गराइयो। उपचारकै क्रममा उनको मृत्यु भएपछि मृतकका आफन्तहरूले उपचारमा चिकित्सकको लापरवाहीका कारण दुराको मृत्यु भएको हो र मृत्युको कारण खुलाउनु पर्ने माग राखी नाराबाजी र हल्ला गर्दै अस्पतालमा भौतिक क्षति गरे। मृतकका आफन्तले चिकित्सकको लापरवाहीले मृत्यु भएको भन्दै डाक्टर अनिल शाहमाथि आक्रमण गर्नुपर्ने साथै अस्पताल परिसरमा पनि तोडफोड गरे। बिरामीलाई बचाउन निकै प्रयास गर्दा पनि बचाउन नसकेको अवस्थामा उपचारका संलग्न चिकित्सकमाथि हातपात भएको भन्दै चिकित्सकहरूले पनि होहल्ला गरे। पोखराका अन्य अस्पतालमा कार्यरत चिकित्सक समेत मणिपाल पुगेर त्यहाँका चिकित्सकहरूको साथमा उभिए। चिकित्सकका तर्फबाट अस्पतालको सिसा लगायतका सामग्रीमा क्षति पुगेको बताइएको छ। मृतकका पक्षका मानिसहरूले उपचारमा लापरवाही भएकाले सुकमायाको मृत्यु भएकाले उपचारमा संलग्न चिकित्सकलाई कारबाही हुनुपर्ने माग गर्दै सड़क आन्दोलन गरिरहेका बेलामा चिकित्सकहरूले पनि आफूहरू असुरक्षित रहेको भन्दै उपचारमा संलग्न हुने वातावरण नभएको भन्दै सरकारले सुरक्षाको प्रत्याभूति गर्नुपर्ने अडान लिएर सड़कमा उत्रिए। काठमाडौँमा चिकित्सकहरूले सरकारलाई निकै दबाब दिइरहेका बेला पोखरामा दुराका मृतक पक्ष र अस्पताल प्रशासन, प्रहरी, जिल्ला प्रशासन कार्यालयका प्रतिनिधि लगायतका वार्तामा 6 बुँदे सहमति जुट्यो। मृतक पक्षले आन्दोलन रोकियो, चिकित्सकहरू भने काममा फर्के। सहमतिको एउटा बुँदामा उल्लेख थियो, डाक्टरमाथि आक्रमणको आरोपमा पक्राउ परी म्याद थप भएका विनय गुरुङ उप दर्ता भएको कसुर मुद्दामा कानून रेत पुर्याएर सहजीकरण गर्नुपर्छ। यसैबीच सीसीटीभी क्यामेराको पहिचान गर्दै जाँदा 7 जनालाई असोज 12 गतेबाट प्रहरीले नियन्त्रणमा लिएको छ।
नेपाल वायु सेवा निगमको सुधारका लागि बनेको समितिले आइतबार संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीलाई प्रतिवेदन बुझाएको छ। 190 पेजको प्रतिवेदनमा निगमलाई सुधार गर्न सोल्टी होटलको सेयर बिक्री गर्नुपर्ने उल्लेख छ। निगमको वर्तमान स्थितिलाई सुधार गर्नका लागि पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्री संयोजकत्वमा 5 सदस्यीय समिति गठन भएको थियो। समितिले बुझाएको प्रतिवेदन व्यवस्थापन सुधारतर्फ समितिले पुँजी लगानीमा करिब 65 वर्ष अगाडि 38 लाख रुपियाँ लगानीबाट स्थापना भएको निगमको आर्थिक वर्ष 78/79 सम्म 4 अर्ब 90 करोड़ रुपियाँ ऋणात्मक पुँजी रहेको देखिएको छ। नेपाल सरकारको पूर्ण स्वामित्व भएको निगममा थप पुँजी लगानी गरी निगमलाई प्रतिस्पर्धीहरू बीच प्रतिस्पर्धा गर्ने अवस्थामा पुर्याउने उल्लेख गरिएको छ। नेपाली कांग्रेसका नेता प्रदीप पौडेलले पार्टी केन्द्रीय सभापति पनि सबै पार्टी सदस्यता मनोनयन गरेर चुन्न पाउनुपर्ने बताउनु भएको छ। कांग्रेस रूपान्तरण अभियान बागमतीको विचार गोष्ठीलाई सम्बोधन गर्दै उहाँले पार्टी रूपान्तरण नभएसम्म उत्साह नभएको बताउनु भएको छ। उहाँले भन्नुभयो, पार्टीको रूपान्तरण प्रक्रियालाई पूर्णता बनाउनको लागि पार्टीको आन्तरिक र बाह्य र राष्ट्रिय मुद्दाहरूमा प्रष्ट हुनुपर्छ। हामीले व्यक्ति परिवर्तनले मात्रै रूपान्तरण हुन्छ भन्ने सोचिरहेका त छैनौं। पार्टीको समग्र रूपान्तरणका लागि हामीले सबै पक्षलाई छुन सक्नुपर्छ। कांग्रेस सबैका कार्यकर्ताहरूले अब आफ्नो केन्द्रीय सभापति आफैले चुन्न खोजेका हुन् भन्ने हामीले पनि त्यही अनुसारको व्यवस्थापन गर्नुपर्छ, उहाँको भनाइ छ। धादिङमा बाख्राले कोदो खाएको न्युमा एक वृद्धको हत्या भएको छ। नेत्रावती डबजोङ गाउँपालिका 4 का 40 वर्षका सुकमाया गुरुङको हत्या आरोपमा प्रहरीले सोही ठाउँका 35 वर्षका मंगल गुरुङलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय धादिङका अनुसार 12 असोजको अपराह्न 4 बजे सुकमायाको शव भेटेपछि प्रहरीले अनुसन्धान सुरु गरेको थियो। प्रारम्भिक अनुसन्धानबाट उनलाई मारिएको खुलेपछि प्रहरीले मंगल गुरुङलाई खोजी गरेर सुरु गरेको थियो। आफ्नो घरदेखि केही पर गोठमा लुकेर बसेको अवस्थामा उनलाई पक्राउ गरेको हो। प्रहरीले हत्यामा पक्राउ गरेपछि खुर्पा पनि बरामद गरेको छ। प्रहरीका अनुसार मृतक सुकमायाको गाई बाख्राले पटक पटक मंगलको अन्नबाली खाएको र घटना भएको दिन पनि सुकमायाको गाई बाख्राले मंगलको कोदो खाइदिएको थियो। सोही विषयमा विवाद हुँदा आफूले सुकमायालाई खुर्पा प्रहार गरेको मंगलले स्वीकार गरेको प्रहरीले जनाएको छ। कोभिड-19 को महामारीका बेलामा इनफ is enough अभियान चलाएका अभियन्ता यीले हालै साना साना व्यवसायको पक्षमा 9 दिनसम्म निरन्तर उभिएर प्रदर्शन गरे। काठमाडौँ महानगरपालिकासँग 4 बुँदे सहमति भएपछि उनले आफ्नो प्रदर्शनलाई रोकेका छन्। फुटपाथ व्यवसायीबाट खोसिएका ठेलागाडा, साइकल लगायतका सामग्री फिर्ता गर्ने 7 दिन मात्रै वैकल्पिक स्थानको खोजी गरेर व्यवस्थापन गर्ने सहमतिमा उल्लेख गरिएको छ। 4 बुँदे सहमतिपछि उहाँहरूले साना सडक व्यवसायीले अस्तित्व स्वीकार गर्नुभएको महसुस गरेको छु। यी भन्छन्, हामीले फुटपाथमै व्यवसाय गर्नुपर्छ, सडकमै अराजक निम्ताउनुपर्छ भनेका होइनौ, दिनौ दिउँसै गर्न पाउनुपर्छ पनि भनेका होइनौ। सडक व्यवसायमा आश्रित वर्गलाई सास फेर्ने बाटो हुनु पर्यो भनेका हौ। कतिपयले तपाईँको नेता को हो भनेर प्रश्न समेत गर्छन्। यी भन्छन्, त्यस्तो प्रश्न गर्नेहरूलाई हामीले हाम्रो नेता बालेन शाह नै हो भनेर भन्ने गरेका छौं, किनकि अहिले हामीले उठाएको कुरा चुनाव अगाडि उहाँले नै उठाउनु भएको थियो, यीको भनाइ छ। स्पेनको एउटा नाइट क्लबमा आइतबार बिहान भएको आगलागीमा परेर कम्तीमा 7 जनाको ज्यान गएको छ। अन्य 4 जना घाइते भएको स्थानीय अधिकारीले बताएका छन्। दक्षिण पूर्वी सहर मर्सियाको क्लबमा भएको आगलागीमा ज्यान गुमाएका 4 जनाको शव फेला परेको उद्धारमा संलग्न आपतकालीन सेवाका एकजना उद्धारकर्मीले एपीएफलाई बताएका छन्। बडो यन्त्रका कर्मचारी तथा स्थानीय संघ संस्था आगो निभाउन खोज तथा उद्धारमा सक्रिय रहेका थिए। आपतकालीन सेवाका कर्मचारीले सामाजिक सञ्जालमा सार्वजनिक गरेको तस्बिरमा पनि पानीको फोराबाट आगो निभाइएको क्लबमा धुवाको मुस्लो रहेको देखिन्थ्यो। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सिनुहोला भन्दै भोलि फेरि पुनः यस्तै विभिन्न जानकारीमूलक समाचारहरू लिएर आउने बाचाको साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।